आज माघ 16 गते 97 सालको राणाशाहीको अन्त्य अन्त्यतिर अथवा हुन त 10 वर्ष अगाडि हो, तर राणा शासनले आफ्नो अन्त्यको एक प्रकारले घोषणापत्र जारी गरेको दिन हो यो। त्यो नृशंस हत्याकाण्ड जसमा देशका होनहार सपुतहरू जसले स्वतन्त्रता खोजेका थिए, लोकतन्त्र खोजेका थिए, अधिकार खोजेका थिए, न्याय खोजेका थिए, कसैलाई झुन्ड्याएर कसैलाई गोली हानेर माघ 10 गतेदेखि 97 साल माघ 10 गतेदेखि 16 गते बिहानको रातिसम्म हत्या गरेको थियो। त्यही दिवसको सन्दर्भमा, त्यही दिवसलाई लिएर, त्यही दिवसको सन्दर्भमा आज हामी यहाँ शहीदहरूको सम्झना गर्न, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न, सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। यो कार्यक्रम सरकारी कार्यक्रम मात्रै होइन, यो कार्यक्रम राष्ट्रिय कार्यक्रम हो। आज देशले जे पाएको छ त्यो शहीदका बलिदानको कारणले पाएको हो। यस घडीमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति, जसले एकीकरणका लागि ज्यान दिनुभयो, जसले राष्ट्र बचाउनका लागि ज्यान दिनुभयो, जसले लोकतन्त्रका लागि ज्यान दिनुभयो, जसले अधिकार प्राप्तिका लागि ज्यान दिनुभयो, सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी सबैको तर्फबाट, देशवासीको तर्फबाट आदरणीय अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। आज हामी जहाँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यस प्रणालीमा सर्वोपरि कुरा हो लोकतन्त्र। गणतन्त्र भनेको लोकतन्त्रको एउटा अङ्ग हो, एउटा स्वरूप हो। सङ्घीयता लोकतन्त्रको लोकतान्त्रिक प्रक्रिया र संरचनाको एउटा अङ्ग हो। लोकतन्त्र आधारभूत कुरा हो। लोकतन्त्र, वास्तविक लोकतन्त्र र पूर्ण लोकतन्त्र हुनका लागि जनताको सर्वोच्चता आवश्यक छ। जनता सर्वोच्च छन्, जनता सार्वभौम सत्ता सम्पन्न छन्, जनताबाट राज्य शक्तिको स्रोत निश्रित हुन्छ, उत्पन्न हुन्छ भने जनताले कतिपय ठाउँमा प्रत्यक्ष वा आम रूपमा परोक्ष रूपमा आफ्ना प्रतिनिधिहरू मार्फत देशको शासन सत्ता सञ्चालन गर्दछन्, त्यसलाई लोकतन्त्र भनिन्छ। त्यसो गर्दा लोकतन्त्र साँच्चै जनताको सार्वभौम सत्ता भएको, सर्वोच्चता भएको अवस्था हो। त्यस्तो ठाउँमा स्वाभाविक रूपमा गणतन्त्र हुनु अनिवार्य अपरिहार्य हुन्छ। कतिपय ठाउँमा विभिन्न कालखण्डमा विभिन्न प्रकारका सम्झौताहरूले राजतन्त्रलाई विभिन्न मात्रामा राखेको अथवा राजतन्त्र बलजफ्ती रहेको हुन सक्दछ। अहिले पनि कतिपय देशहरूमा राजतन्त्र बलजफ्ती पनि शासनमा होला, कतिपय ठाउँमा सम्झौताद्वारा पनि शासनमा होला। तर त्यस्तो राजतन्त्रले पनि आफू संवैधानिक वा सेरेमोनियल भएर बस्न मन्जुर गरेको हुन्छ र जनताको सार्वभौम सत्ता र सर्वोच्चतालाई स्वीकार गरेको हुन्छ। अर्थात् लोकतन्त्र भनेको जनताको सार्वभौम सत्ता, जनतामा सार्वभौम सत्ता निहित रहेको प्रणाली हो र जनताको सर्वोच्चता कायम रहेको प्रणाली हो र सम्पूर्ण शक्तिका स्रोत भनेका जनता हुन् भन्ने मान्यतालाई स्वीकारेको र तदनुसार सञ्चालित प्रणाली हो।
अरू संरचनागत प्रणाली सहजताका लागि, सजिलोको लागि, जनतालाई सेवा सुविधा उपलब्ध गराउन सजिलोको लागि र विकासका कामहरूलाई छिटो छरितो बनाउनका लागि प्रयोग गरिने अथवा व्यवस्था गरिने कुराहरू हुन्। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यस परिस्थितिमा यो हामीले ठुलो उपलब्धि हासिल गरेका हौँ, ठुलो प्राप्ति गरेका हौँ। यस ठाउँमा ल्याइ पुर्याउन हाम्रा महान शहीदहरूको बलिदानको धेरै ठुलो महत्त्व छ। उहाँहरूका प्रेरणाबाट अनेक वीरहरू, वीराङ्गनाहरू, योद्धाहरू जन्मिए, कति घाइते भए, कतिले जेल यातना सहे, कतिले कठोर निर्वासन सहे, कतिले भूमिगत अवस्थामा काम गरेर ज्यान जोखिममा राखेर चले। यस्ता अनेक सङ्घर्षका कोही सडकमा उत्रिए, कसैले सडकमा उत्रिनेहरूलाई बल दिए, जे होस् आम जनताको शहीदहरूको बलिदानको प्रेरणाबाट शौर्य प्राप्त हुन्छ र परिवर्तनको एउटा विश्वास जागृत हुन्छ। त्यही विश्वासबाट देश यसरी अगाडि बढेको छ। थुप्रै ज्ञात अज्ञात शहीदहरू हुनुहुन्छ, तर हामीले जानकारी पाएका शहीदहरूमध्ये राणा शासनको 1803 मा स्थापना भएपछि 1806 मा बलबहादुर शाह बाँकावीर उनलाई हत्या गरेर राणा शासनले आफ्नो हत्याको क्रूरताको सिलसिला प्रारम्भ गरेको थियो आफ्नो सत्ताका लागि। बलवीर शाह बाँकावीर जो अछामका हुनुहुन्थ्यो, उहाँले राणा शासन स्थापना कालदेखि नै त्यसका विरुद्ध आह्वान गर्नुभयो र जनता सङ्गठित भएर लड्न पर्दछ र राणा शाहीलाई धपाउनु पर्दछ भन्ने उहाँको मान्यता थियो। त्यसै सन्दर्भमा उहाँलाई छलपूर्ण ढङ्गले, धोकापूर्ण ढङ्गले 1806 मा इश्तिहार जारी गरेर गिरफ्तार गरेर जसले उनको टाउको ल्याउँछ त्यसलाई इनाम दिइनेछ भनेर इश्तिहार जारी गरेर गिरफ्तार होइन, उहाँलाई गिरफ्तार गरेर काटेर टाउको झोलामा हालेर ल्याएर राणाका अगाडि टेबलमा टाउको राखेर इनाम थाप्नेहरू पनि छन्। यस्ता तत्त्वहरू पनि देशमा पाइन्छ। त्यस्ता तत्त्वहरू अहिले पाइन्छन् कि पाइँदैन नभनौँ, किनभने दृष्टान्त देखिया छैन, तर छनकहरू राम्रा छैन। जे होस्, त्यहाँबाट सुरु भएको बलिदानको सिलसिला 1833 मा लखन थापाको हत्याबाट, त्यसपछि अनेक पछिल्ला सिलसिलाहरू हुँदै आए र त्यही सिलसिलामा कतिले आफूलाई कठोर जल समाधि सामूहिक रूपमा लिएका विस्मयकारी घटनाहरू, आफैले जल समाधि लिने कठोर निर्णय गरेर राणा शासनका विरुद्ध विद्रोहको एक प्रकारको शान्तिपूर्ण र त्यागको शङ्खघोष गरेका थिए। यस्ता थुप्रै कुराहरू भएका थिए। लेखक कविहरू हौँ, लाइब्रेरी खोल्दाखेरि मुद्दा लाग्थ्यो, जेलमा पक्राउ पर्नु पर्थ्यो, जेल जानु पर्थ्यो। सिद्धिचरण श्रेष्ठलाई राणा शासनमा 18 वर्षको कैद सजाय सुनाइएको थियो, तर पछि उनलाई 7 वर्ष कति जेल राखेर होला त्यसपछि उनलाई छोडिएको थियो। कवि सिद्धिचरण श्रेष्ठ, जसलाई हामी युग कवि भन्छौँ, किनभने उहाँले युगको आवाजलाई मुखरित गर्ने गर्नुहुन्थ्यो। साहित्यकारहरू गोपाल प्रसाद रिमाल जस्ताहरू थुप्रै र योद्धाहरू अनेक। 97 सालमा आएपछि हामी यो चारजनाको कुरा गरिराखेका छौँ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ। यो चार शहीदहरूको कुरा एकैपल्ट चारजनालाई फैसला राणाको दरबारको पटाङ्गिनीमा बोलाएर लाइनमा उभ्याएर फैसला सुनाउने भन्दा पहिलो फैसला सुनाइएको थियो शुक्रराज शास्त्रीजीलाई। शुक्रराज शास्त्री त्यस्तो राजनीतिमा सक्रिय राजनीतिक व्यक्ति भन्दा पनि धार्मिक ग्रन्थहरूको वाचन गरेर एउटा जनजागरण ल्याउने, जनचेतना जगाउने, मानिसलाई शिक्षित बनाउने, धार्मिक प्रवृत्ति, धार्मिक भाव समाजमा बढाउने त्यस अभियानमा लाग्नु भएको मानिस थियो। शास्त्रमा कहिले कहिले अत्याचारी राजाहरू समाप्त हुन्छन् भन्ने लेखिया हुन्थ्यो। त्यो कुरा शुक्रराज शास्त्रीले भन्नुहुन्थ्यो, अत्याचारी शासकहरूको अन्त्य हुन्छ। यसो भएर त्यस्ता राजाहरू समाप्त हुन्छन् जो अत्याचारी छन्, जनविरोधी छन्, जनताका दुख पीर मर्काको वास्ता गर्दैनन् भन्ने कुरा शास्त्रमै वर्णित छ र त्यही शास्त्रका कुराहरू उहाँले विभिन्न शास्त्रमा वर्णित भएका कुराहरू सुनाउनुहुन्थ्यो। त्यस बापत उहाँलाई गिरफ्तार गरिएको थियो 93 सालमा। प्रजा परिषदसँग उहाँको सम्बन्ध होइन, प्रजा परिषदको कार्यकर्ता भएको नेता भएको हुनाले उहाँलाई गिरफ्तार गरेको होइन। उहाँलाई अत्याचारी शासकहरू समाप्त हुन्छन् भनेको हुनाले उहाँलाई गिरफ्तार गरेको थियो। अरूले विद्रोह छेड्नु भएको थियो। गङ्गालालले उहाँ त्रिचन्द्र कलेजको विद्यार्थी हुँदा 1994 सालमै उहाँले मानवाधिकार सङ्गठनको पहिलो स्थापना नेपालमा गर्नुभएको थियो। पहिलो मानव अधिकार संस्थाको संस्थापक गङ्गालाल श्रेष्ठ हुनुहुन्थ्यो। यद्यपि उहाँको उमेर त्यति बेला थोरै नै थियो, 19 वर्ष जतिको उमेर थियो। त्यसै बेला 95 सालमा उहाँले मानव अधिकार सम्बन्धी नेपालमै पहिलो वक्तव्य दिनुभएको थियो, पहिलो मन्तव्य दिनुभएको थियो। मानव अधिकार किन आवश्यक छ, के हो, कसरी मानव अधिकारको रक्षा गर्नुपर्दछ, प्राप्ति गर्नुपर्दछ, रक्षा गर्नुपर्दछ र हामी कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँले भाषण गर्नुभएको थियो। पहिलो नेपालको राजनीतिक सत्ता विरोधी सङ्गठित भाषण उहाँले 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा गर्नुभएको थियो गङ्गालाल श्रेष्ठले। गङ्गालाल श्रेष्ठ र गणेशमान सिंहले एकै दिन शोभा भगवतीमा रगतमा हात आफ्नै रगत अलिकति निकालेर त्यसमा छोएर कसम खाएर शोभा भगवतीमा प्रजा परिषदको सदस्यता लिनुभएको थियो गङ्गालाल श्रेष्ठ र गणेशमान श्रेष्ठ सिंह, उहाँहरूले एकै दिन लिनुभएको थियो। पछि दशरथ चन्द उहाँका बुबाहरू समेत, काका हजुरबाहरू समेत, दशरथ चन्दका हजुरबाहरू समेत राणा शासनसँगको टकरावको कारणले राणा शासन आएपछि धेरै वर्षसम्म पिथौरागढमा गएर आश्रय लिएर बस्नु परेको थियो। 13 वर्षपछि राणाहरूसँग सम्झौता भएपछि उहाँहरू बल्ल फर्किनु भएको थियो र एउटा राजनीतिक परिवारमा उहाँ जन्मिनु भएको थियो। उहाँ भारतका विभिन्न ठाउँहरूमा पनि जानुभएको थियो र यता शुक्रराज शास्त्री धर्मभक्त माथेमा उहाँ राजा त्रिभुवनको कुस्ती गुरु हुनुहुन्थ्यो, खेल गुरु हुनुहुन्थ्यो, एउटा बडी बिल्डर जस्तो हुनुहुन्थ्यो र उहाँ एउटा पहलवान जस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँले त्रिभुवनलाई कुस्ती मात्रै सिकाउनु, शारीरिक व्यायाम मात्रै सिकाउनु हुनुहुन्थ्यो कि राणा शासनलाई कसरी धोबीपाट लगाएर पछार्ने भन्ने पनि सिकाउनुहुन्थ्यो। त्यो कला पनि उहाँले सिकाउनुहुन्थ्यो। खालि कुस्ती मात्रै होइन, अरू पनि सिकाउनुहुन्थ्यो, राजनीति पनि। यसरी गङ्गालाल श्रेष्ठ एउटा अत्यन्तै तेजवान, गतिवान, ब्राइट युवा हुनुहुन्थ्यो, बुझेको, खुलेको र खासमा आफै नयाँ नयाँ आइडियाहरू निकाल्ने, सङ्गठनलाई गतिशील बनाउने र टङ्कप्रसाद आचार्यले 97 साल जेठ 12 या 20, मैले अहिले बिर्सेँ, 20 गते होला, ड्राफ्ट गरेका पर्चाहरू वितरण गर्ने काम गङ्गालाल श्रेष्ठको थियो, गणेशमान श्रेष्ठको थियो। उहाँहरूले नै वितरण गर्नुभएको थियो। पछि उहाँहरू गिरफ्तार भएपछि टङ्कप्रसाद आचार्य जो प्रजा परिषदका संस्थापक नेता रामहरिसँग शर्मा लगायतका नेताहरू, चुडाराजजी लगायतका उहाँहरू समेतलाई सजाय भएको थियो। उहाँहरू पनि लाइनमा उभ्याएर सजाय सुनाइनु भएको थियो। पहिलो सजाय सुनाएको थियो शुक्रराज शास्त्रीलाई। जसको नाम बोलाइन्छ उसले एक कदम अगाडि बढ्नु पर्थ्यो र अगाडि बढेर म यहाँ छु भनेर भन्नु पर्थ्यो, हाजिर छु भन्नु पर्थ्यो अनि सजाय सुनाइन्थ्यो। सजाय सुनेपछि पहिलेकै लाइनमा फर्किएर उभिनु पर्थ्यो। शुक्रराज शास्त्रीको नाम राणा प्रधानमन्त्रीले लिए र एक कदम अगाडि बढेर उहाँ सजाय सुन्न तयार हुनुभयो। शुक्रराज शास्त्रीलाई फाँसीको सजाय दिइएको छ भनेपछि उहाँले शान्त भावमा ओम शान्ति भन्नुभयो। एक कदम पछाडि सरेर फेरि पहिलेकै लाइनमा उभिनुभयो। उहाँ आश्चर्यचकित हुनुभयो, के कसुरमा शास्त्र वाचन गरे बापत फाँसीको सजाय यो यस्तो भएको थियो। त्यसपछि अरूलाई सुनाइयो, दशरथ चन्दलाई सुनाइयो जो पुस्तौनी क्रान्तिकारी हुनुहुन्थ्यो, धर्मभक्तलाई सुनाइयो राजा त्रिभुवनका जो गुरु हुनुहुन्थ्यो, प्रशिक्षक हुनुहुन्थ्यो, र गङ्गालाल श्रेष्ठलाई सुनाइयो मृत्युदण्ड भनेर। यसरी चारजनालाई 10 गते दुईजनालाई र 15 गते राति अथवा 16 गते बिहान 2 बजेतिर अरू दुईजनालाई हत्या गरिएको थियो। दुईजनालाई झन्ड्याएर दुईजनालाई गोली ठोकेर। यही सम्झनामा आज हामी यो शहीद दिवस मनाइरहेका छौँ। त्यसपछि शहीद बनाउने क्रम सिलसिला अगाडि बढ्दै गयो। 7 सालका आन्दोलनमा मानिसहरू शहीद भए। त्यसपछि विभिन्न समयमा विभिन्न कारणले थुप्रैले शहादत प्राप्त गरे। पञ्चायती तानाशाही लागेपछि झन् धेरै मान्छेहरूले शहादत प्राप्त गर्नु पर्यो। नियन्त्रणमा लिएर ज्यान मारिएको मात्रै होइन, जेलमा हालेर अगाडिदेखि जेलमा हालिएका मान्छेलाई जेलबाट निकालेर नेल हत्कडी लगाएर जङ्गलमा लगेर गोली हानेर मारियो र जेल सार्न खोज्दाखेरि भागे भन्ने आरोप लगाइयो। झापामा 5 जनालाई त्यसरी हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरूलाई 4 जनाको एकैचोटि जेलबाट निकालेर 5 जनाको हत्या गरियो। नेपालमा यति ठुलो सङ्ख्यामा यसरी जेलबाट पहिले नै गिरफ्तार गरेर जेलमा राखेका मानिसहरूलाई हत्या गर्ने सम्मका जघन्य अपराधका घटनाहरू पञ्चायतकालमा घटे र त्यो पञ्चायत नामको तानाशाही व्यवस्थालाई, निरङ्कुश व्यवस्थालाई जोगाउनका लागि र निरङ्कुश राजतन्त्रलाई जोगाउनका लागि यी सब कामहरू भएका थिए। त्यसै गरी 31 साल दसैँभन्दा अगाडि ठ्याक्कै दसैँको मुखमा ओखलढुङ्गामा गिरफ्तार गरेर ल्याइएका 4 जना युवाहरू, बिल्कुल युवाहरू, लीला दाहाल, ठगी दाहाल, गोकर्ण कार्की हो र कस्तो नाम भन्दा भन्दा बिर्सेँ, होइन त्यो त पछि हो। 4 जनालाई एकैचोटि जेलबाट ल्याएर नखु जेलबाट यहाँ जाउलाखेलको ओह्रालोमा या उकालोमा जे भनौँ, अहिले हाइवे जहाँ छ त्योभन्दा जाउलाखेलबाट नखुतिर जाने जुन बाटो छ त्यसको अलिकति तलतिरपट्टि त्यहीँ गोली हानेर मार्यो। आसपासका मान्छेहरू राति अबेला 9-10 बजेको थियो, त्यति बेला ड्याङ ड्याङ गोली पड्किँदाखेरि छक्क परे। हरेकलाई 2-4 गोलीका दरले हानिएको थियो र ठाउँको ठाउँ मारिएको थियो। र सेन्ट्रल जेल सार्न खोज्दाखेरि भागे भने भाग्न पनि कहाँ भागे भन्दा त्यो उकालो चढ्दै गर्दा भागे मान्छे भन्ने आरोप लगाएर हत्कडी लगाएर लगिएका मान्छेहरू कहीँ भाग्छन्?
तर त्यस आरोपमा 4 जनालाई मारियो। त्यसपछि कानुनले नै मृत्युदण्ड दिएर जेलमा अगाडि नै 30 साल चैत्रमा गिरफ्तार गरिएका भीमनारायण श्रेष्ठ, विराट धनकुटाका मानिस, विराटनगरमा पक्राउ पर्नुभएको र क्याप्टन यज्ञबहादुर थापा, जसलाई ओखलढुङ्गाबाट राम लक्ष्मणहरूसँगै गिरफ्तार गरिएको थियो, राम लक्ष्मणलाई त्यहीँ हत्या गरिएको थियो ओखलढुङ्गामै, र उहाँहरूलाई यज्ञबहादुर थापालाई यहाँ ल्याइएको थियो सेन्ट्रल जेलमा। हामी सँगै थियौँ, भीमनारायण श्रेष्ठ, क्याप्टन यज्ञबहादुर थापा समेत जेलमा सँगै थियौँ। हाम्रै अगाडिबाट राति उहाँहरूलाई तानेर लगेर एउटालाई हेटौँडा, एउटालाई कमलाको जङ्गलमा, हेटौँडाको जङ्गल र कमलाको जङ्गलमा गोली हानेर हत्या गर्यो। शहीदहरूको सिलसिला धेरै छ, नाम याद गरेर साध्य छैन। जेलबाट निकालेर गोपाल गुरागाईलाई 18 सालमा हत्या गरेको थियो। 18 सालमा धेरै कङ्ग्रेसका नेता कार्यकर्ताहरूको हत्या गरेको थियो। षड्यन्त्र गरेर भारत प्रवासमा गएकाहरूलाई यहाँबाट गोली हान्ने जत्था पठाएर त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले गोली हानिएको थियो। यस्ता कुराहरू भएका थिए र यो सिलसिला जारी थियो। यो सिलसिला अब अन्त्य भएको छ। डेमोक्रेसीले यस सिलसिलालाई अन्ततोगत्वा यो सिलसिलालाई अन्त्य गरेको छ। बीचमा डेमोक्रेसीभित्र पनि केही विकृतिहरू, केही डेमोक्रेसीलाई बुझ्ने कुराका कमीहरू रहे, त्यसले केही नहुनुपर्ने कामहरू भए, तर त्यसबाट डेमोक्रेटिक सिस्टम र त्यसका सञ्चालकहरूमा स्वतः आफै पनि र जनताको आलोचनाबाट पनि एउटा शिक्षा प्रदान भएको छ र त्यसलाई सबैले मनन गरेका छन्। र अब जनताको त्यस प्रकारले षड्यन्त्रपूर्ण ढङ्गले ज्यान जाने अथवा क्रूरताका साथ हत्या गरिने, शासन सत्ताको बचाउको लागि त्यस्तो हत्या गरिने त्यो सिलसिला छैन। शासन सत्ताको बचाउ कस्तो शासन सत्ता भन्दा तानाशाही शासन सत्तालाई बचाउनका लागि हत्या गर्ने प्रचलन त्यो अन्त्य भएको छ। अब हामी एउटा लोकतान्त्रिक प्रणालीमा आइसकेका छौँ। यति बेला हामी नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ। यो लोकतान्त्रिक सरकार हो, यसका आचरण लोकतान्त्रिक हुनेछन्, यसका आचरण प्रजातान्त्रिक हुनेछन्, यसका आचरण वास्तवमा लोकतान्त्रिक प्रणाली मात्रै मान्ने होइन, लोकतान्त्रिक प्रक्रियालाई पनि इमान्दारिताका साथ मनन गर्ने हुनेछ। यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई सहिदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। नेपाल राष्ट्र र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकुन्। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली हो। त्यसलाई त्यसै रूपमा राख्ने, यदि व्यवस्थामा कहीँ कतै परिमार्जन परिवर्तन गर्नु छ भने वा शासक सञ्चालकहरूमा परिवर्तन परिमार्जन केही गर्नु छ, हेरफेर गर्नु छ भने लोकतान्त्रिक प्रक्रिया र विधिबाट यस प्रणालीको रक्षा हुने गरी यस कुराहरूलाई लोकतान्त्रिक बाटा र विधिहरू छन् त्यस अन्तर्गत गरिनेछ। लोकतन्त्रका नाममा अराजकता जस्ता कुराहरू, फेरि जनतालाई विभाजित गर्ने कुराहरू, अनेक प्रकारका साम्प्रदायिक विद्वेष फैलाउने कुराहरू, देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू, कुनै कुराहरू पनि स्वीकार्य हुने छैन। यस कुरामा विकासका काममा वा शान्ति सुव्यवस्थाका काममा, राष्ट्रिय एकता निर्माण गर्ने कुरामा र एकताबद्ध राष्ट्र विकासको अभियानमा लाग्ने कुरामा अहिलेको सरकारले जनतालाई नेतृत्व दिनेछ। कानुनी हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले अहिलेको सरकारले नेतृत्व गर्नेछ। तसर्थ यस घडीमा म जनताप्रति उत्तरदायी लोकतान्त्रिक जननिर्वाचित सरकारको हिसाबले भन्न चाहन्छु कि यसले जनताले जसरी विश्वास गरेर उत्तरदायित्व सुम्पिएका छन् तदनुसार नै अहिलेको सरकारले देशलाई विकासको बाटोमा अगाडि बढाउनेछ, सुशासनको बाटोमा अगाडि बढाउनेछ, भ्रष्टाचार मुक्त देशको बाटोमा अगाडि बढाउनेछ। म फेरि एकपल्ट सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले राष्ट्रियताको प्रश्नमा होस्, लोकतन्त्रको प्रश्नमा होस्, स्वाधीनताको प्रश्नमा होस्, देश निर्माणको पक्षमा होस् अथवा देशको एकतालाई बचाउने, एकीकरणलाई बचाउने वा भूमि बचाउने हरेक सन्दर्भमा होस्, आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सबै नेपाली जनताको तर्फबाट यो श्रद्धाञ्जली हो र यो अर्पण गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हामी शहीदको मार्गमा अटल अविचल ढङ्गले अगाडि बढिरहनेछौँ, सहिदले देखाउनु भएको बाटोमा अगाडि बढ्नेछौँ। सबै साथीहरूलाई यस दिवसको सन्दर्भमा यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद।